नमस्कार दर्शकबिन, दराई मिडिया हाउसमा स्वागत छ। आज भक्तपुर सुर्यविनायकदेखि धुलिखेलसम्मको बाटोको अवस्था के छ भनेर चाहिँ अपडेट लिन गइरहेका छौँ। योभन्दा अगाडिको भिडियोमा हजुरले देखिसक्नु भएको छ, बाटोको अवस्था धेरै तीव्र रूपमा काम भइरहेको थियो र त्यो काम अहिले कहाँसम्म पुग्यो भनेर चाहिँ हामी हेर्न गइरहेका छौँ। र पिच हुन लागेको धुलिखेलको सडकको अवस्था के छ, पिच भइसक्यो होला सायद। र त्योभन्दा यता साँगातिरको अवस्था के छ भनेर हामी चाहिँ हेर्न गइरहेका छौँ। भक्तपुरको सूर्यविनायक स्थित सडकमा आइपुगेका छौँ। यहाँबाट सडक बनाउने कार्य सुरु भइरहेको छ। दर्शकबिन देखिरहनु भएको छ, यो बाटो यहाँबाट बनाउने कार्य सुरु भएको छ र दुवैतिरको सर्भिस लेनहरू चाहिँ बनाइएको छ भने यो बिचमा पनि खनेर तयारी अवस्थामा पारिएको छ। र पहिले भएको यो पुरानो पिच, यसले गर्दा अहिले सवारी साधन कुद्नलाई अलि राहत भएको छ, नत्र भने यहाँ धेरै समस्या पर्ने थियो। यसरी बनाइएको छ। यो दायाँ बायाँ बाटोहरू बनाइँदैछ, यहाँ माटोहरू फिल गर्दैछ बल्ल भने यो पर्खालहरू चाहिँ लाउने काम भइसकेको छ, माटो फिल गर्नलाई बाँकी छ र ढलको काम पनि सकिसकेको छ अहिले। यो काम लगत्तै होला जस्तो चाहिँ देखिँदैन खासै, जे होस् काम चाहिँ सुरु भइसकेको छ। यहाँ काम सुचारू छ भनौँ। कालो पत्रे सडक सानो भएकोले यो बाटोमा धुलो बेसी आउने गरेको छ, धुलामे छ, आँखामा धुलो परिरहेछ अहिले। र कालो पत्रे भए पनि यो अति नाजुक अवस्थाको छ यो कालो पत्रे। गाडी बाइकहरू उफ्रिरहेको रहेछ, बाइकहरू उफ्रिरहेको छ। र अब यो पुलमा आइपुग्यौँ हामी। यो पुल चाहिँ यहाँ पुल निर्माण कार्य भइरहेको छ। दुवै साइडबाट पुल चाहिँ निर्माण हुने हुँदा अहिले तत्कालको लागि चाहिँ पुरानै पुलबाट चाहिँ काम भइरहेको छ र माटोहरू यसरी थुपारिएको छ। जगतीको पुलमा आइगयो अहिले। जगतीबाट अगाडि बढियो अहिले। अब यो ठाउँमा धेरै साँघुरो बाटो थियो र जङ्गलको बिच जस्तो थियो क्या, दुईतिरै जङ्गल जङ्गल थियो र साँघुरो बाटो। अहिले चाहिँ धेरै खुल्ला बाटो छ र बाटोको बिचमा एउटा पुरानो घर पनि बाँकी रहेछ यहाँ भत्किनलाई। यो घर अलिअलि बाँकी छ, केही कारण होला, यो विशेष कारण होला, योतिर नलागौँ हामी। र यो बाटोले चाहिँ यो बाटो ठुलो भइसकेपछि यो धेरै राम्रो देखिन्छ यो सहर। बाचामारी, यो बाचामारी भन्ने ठाउँमा चाहिँ आइपुग्यो अहिले। यो नाम के हो? यो चाहिँ यसरी यो सामान राखिएको छ। यो बाचामारीबाट अगाडि लाग्यो अब हामी। यो होटलहरू पनि छेउछेउमा, बाटोको छेउछेउमा ठुल्ठुलो होटल खोलिएको छ। अब यो ठाउँ अति नै रमाइलो, यो ठाउँ अति नै रमाइलो हुनेछ दर्शकवृन्द। त्यसैले यो बाटोको कारणले र यहाँ व्यापार व्यवसायहरू पनि फस्टाउने छन् र होटल अहिलेको अवस्थामा विशेष गरेर होटल व्यवसाय चाहिँ यहाँ सुरु भएको छ र होटल व्यवसाय सुरु भइसकेपछि अन्य व्यवसाय पनि बिस्तारै सुरु हुनेछ। निर्माणको काम यसरी भइरहेछ, माटो यसरी थुपारिने काम भइरहेछ र यहाँसम्म चाहिँ पानी परे पनि आउनलाई केही पनि गाह्रो छैन, खासै गाह्रो छैन है। मेरो विचारमा चाहिँ केही गाह्रो देखिएन, तर चाहिँ अहिले चाहिँ घाम लागिरहेछ। पानी परेको बेलामा पनि यो ठाउँमा समस्या हुँदैन, किनभने कालोपत्रे बाटो छ, यसो मिलाएर आउँदाखेरि आउन सकिन्छ। तर सबैभन्दा गाह्रो भनेको त्यो साँगाको उकालो, साँगाको उकालोमा चाहिँ अलिकति समस्या पर्न सक्ने देखिन्छ, किनभने माटो चिप्लो हुन्छ र उकालो पनि भयो, फेरि उकालोमा जानलाई अलिक गाह्रो हुन्छ सवारी साधन, त्यसकारण त्यहाँ अलिक समस्या हुने देखिन्छ। टाढा टाढासम्म गाउँ देखिएछ, घर देखिएछ, अति रमाइलो देखिएछ। यो बाटो ठुलो भएपछि यहाँको बासिन्दालाई धेरै राहत हुनेछ, विशेष गरेर यहाँको बासिन्दालाई। अन्य ठाउँबाट आउने मान्छेलाई पनि राहत हुने नै छ, तर विशेष गरेर यहाँको मान्छेलाई चाहिँ धेरै राम्रो हुनेछ। गहुँ पाक्ने बेला भएको छ यहाँ र यो उकालो आइसक्यो, अब उकालोको छेउछाउ आइसक्यो र अहिले चाहिँ जाने आउने सबै यो माथिल्लो बाटै जानुपर्ने हुन्छ, तल्लो बाटो जान पाइँदैन किनकि बन्दैछ, त्यो बाटो बनाउन भ्याएको छैन। र यता आउने गाडी पनि अलि हतार हतारले आइरहेको हुन्छ, पेलिरहेको हुन्छ, अलिक सजग भएर जानुपर्ने अवस्था छ। यस्तो अवस्था छ अहिले। अस्ति नै यो तल्लो बाटोबाट चाहिँ हामी गएका थियौँ, तल्लो बाटोबाट हामी भिडियो खिच्न पाएको थियौँ भनेपछि अहिले माथिबाटै जानुपर्ने अवस्था रहेछ, तल जान पाइएन। अहिले टोटल्ली माथिबाट सवारी साधन चलिरहेछ, तल्लो बाटोमा काम भइरहेछ। यो तल्लो बाटोमा धमाधम काम भइरहेछ, सकेसम्म चाँडो चाहिँ काम सक्ने लक्ष्य लिएको छ निर्माण कम्पनीले। यो धुलो धुलोहरू यसरी, यो धुलो, यो काम यस्तो भइरहेछ यहाँ। ल हेर्नु, यसरी काम भइरहेछ, धमाधम काम भइरहेछ, एकदम द्रुत गतिका साथ काम भइरहेछ। सकेसम्म यो बर्खा अगाडि नै काम सक्ने लक्ष्य छ, तर अब लक्ष्य त लिन पाइयो, काम चाहिँ होला नहोला थाहा छैन, तर लक्ष्य चाहिँ लिन पाइयो। यसरी पर्खाल तलबाट उठाउँदै काम भइरहेछ, हजुरले देख्नु भएको छ यो स्क्रिनमा। अब यहाँबाट चाहिँ माथिल्लो भागमा काम भइरहेछ भने तल्लो भागमा चाहिँ हामीले हिँड्नुपर्ने। ल एउटा गाडी बिग्रेछ बाटोमा, ल अब यस्तो ठाउँमा बिग्रेपछि अब हुन्छ त। अब यहाँ खोलामा पनि पहिरो जान्छ भनेर त्यहाँ पर्खाल हाल्ने काम भइरहेछ। यो गाडीले पेलेर बाटोमा हिँड्नै गाह्रो छ। ल यो पर्खाल यस्तो भनेछ, अस्ति आउँदाखेरि सिमेन्ट हालिरहेको रहेछ। यति लामो सुँड भएको मेसिनले सिमेन्ट हालिरहेको थियो, अहिले चाहिँ पर्खाल बनेछ। पर्खालले अब छेक्ने, त्यहाँ चाहिँ अब बाटो बन्छ कि बन्दैन, बाटो बन्ला जस्तो लाग्छ मलाई। त्यहाँबाट पनि सर्भिस लाइन बन्ला र मेन बाटो यो भयो, यो अर्को मेन बाटो यो भनेपछि तल खोला बाटो पनि जान्छ कि अर्को, त्यो पनि हुनसक्छ। किनभने बाटो त ठुलो हो, ठुलो बाटो हुनुपर्ने, तर यहाँ चाहिँ के हो त भन्दा ठाउँ पुगेन। ठाउँ नपुगेपछि त्यसरी काम चाहिँ धमाधम भइरहेछ यो ठाउँमा, धमाधम। ल हेर्नु दर्शक, यता पनि कुद्या छ, उता पनि कुद्या छ। यो मेसिनहरू डोजर लोडर के के जाति सबै कुरा कुद्या छ, कुद्या छ, टिप्पर कुद्या छ, ट्याङ्कर कुद्या छ। यो अरू गाडीभन्दा पनि यहीँको बनाउने गाडीहरू चाहिँ बेसी कुदिरहेछ र त्यसैले यहाँ काम धमाधम भइरहेछ। ल यो ठाउँमा पनि माथिल्लो भाग र यो तल्लो भाग पनि यसरी अब पर्खाल लगाइसक्यो। अब पर्खाल लगाइयो, यता माथि पनि लगाइयो, यो तल्लो भागमा पनि लगाइयो। यसरी चाहिँ काम भइरहेछ। काम एकदम छिटो भएको छ है, मेरो विचारमा चाहिँ धेरै छिटो भएको छ। म एक हप्ता दुई हप्ता अगाडि हो कि जस्तो लाग्छ मलाई। त्यो बेलामा आउँदाखेरि चाहिँ यो बाटो अलिकति खासै काम सुरु भयो जस्तो लागेको थिएन मलाई, अहिले धेरै अगाडि बढे जस्तो मलाई लागिरहेछ। भनेपछि काम त भइरहेको रहेछ नि त।